फलेको रहेछ
यति
फुल्नुको लागि। हेर चराले खाएको।
गइसक्यो।
ए कालिम्पोङ आइपुग्यो हामी चाहिँ, बल्ल बल्ल रात पनि पर्न आँटिसकेको छ। कालिम्पोङ आइपुग्दा चाहिँ झमक्कै भइगयो भनौँ न। ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ है। अब चाहिँ ल गरेको छ।
सक्छ।
ए हत्तु भएर है। आम्मामा, नानीहरू चाहिँ पर्खिरहेको रहेछ हामीलाई चाहिँ। ल आम्मामा, भाइ आइपुग्यो हामी।
आइपुग्यो हे हामी चाहिँ गरम जग्गाबाट तातोमा।
भाइ रिहान रुएन राति? रिहान बहिनी?
ए नो
ए अँ चल्यो।
पिस्ता पाएर भएको।
ए पिसाब पनि आयो हो भाइलाई। ए के खोताल्नु भएको?
यहाँ झोला।
आउने बित्तिकै खोताल्दैछ।
What is this?
अरे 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 भेट है मेरो
What is this? What's this gift? Eh?
ल हामी चाहिँ घरमा एकदम राम्रोसितले आइपुग्यौँ है सिलगढीबाट पनि।
अरे वाटर बोतल है भाइ।
रियानका हे। नचलाउ न, नचलाउ त्यो। अब
ए हत्तु भन्दा पनि हत्तु भयो है। उहाँहरूसँग भेट भएर पनि है, बाटकेट घुमेर सपिङहरू गरेर है, उहाँहरूले धेरै धेरै माया दिनुभएको छ है।
ये क्या क्या है? अरे बाप रे, तो गाड़ी बाका है।
एकदमै उहाँहरूको माया चाहिँ हामी सधैँ मनमा राख्नेछौँ हो। अनि घरमा पनि राम्रोसित आइसकेको छौँ हामी चाहिँ है। नानीहरू पनि खुसी भयो अहिले आएर हो, बसिरहेको छ झोला खोताल्नु नानीहरूले है।
झोला खोताल्नु थाले नानीहरूले चाहिँ आएर। ए यो त मेरो चप्पल।
भाइलाई चाहिँ नि बाजेले अटो के के किनिदिनु भएको छ हो।
एक एकवटा मिठाई दिन्छु कि तिमीहरू जाऊ एकछिन नगर।
रितिकालाई के अरे रामिन कुनै के के किनिदिनु भएको छ बोजूले। Thank you भन्नुपर्छ है।
Thank you बढी उहाँ भन्।
खै thank you बाजे बोजू।
मिठाई पाइन्छ ऊ माथि
Thank you बाजे र बोजू। Thank you बाजे र बोजूलाई। फोटो निकाल्नु, फोटो निकाल्नु।
कसो एकछिन त अटो कहाँ छ त नि अब। हाम्रो बहिनी हो
अब
यस्तै भनेको
फोटो
don't touch भन्दा पो
हेर्दा हो है भनेको पेन्सिल पर।
अब मिठाई खाँदै जाउँ।
खै thank you भन्छ
Thank you.
लु तिमीलाई अटो कुदाइहाल लु।
बाजे बोजूले। Thank you खै
अनि अर्को
लु यहाँ हेर्नु न, अब अर्को त्यो खेल न पहिला अन्त।
खै thank you बाजे बोजू।
thank you बोजू र बाजे।
यता हेरेर त
Thank you बोजू र बाजे। वाउ, यो त
खै अन्त आम्मामा रमाएर मात्रै हुन्छ के पठाइदिनु भएको छ बोजूले हो।
लु सबै म बाजेलाई दिन्छु।
यो त मेरो ल।
त्यसरी दिन्छु। ए लु
ए मेरो रामेन।
खै thank you
Thank you. यो त रामेन हो कि के हो?
बोजूले पठाइदिनु भएको, बाजे बोजूले।
कप रामेन, रामेन नै रहेछ।
लु यहाँ ल
होला त।
सबै
यो पनि
ल सुबह सुबहको हाम्रो गाउँको नजारा है। अनि अब चाहिँ घाम पनि लाग्ने रहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि हिजो मात्रै हामी सिलगढीबाट चाहिँ घर पनि आइसकेको छौँ है। अस्तिको दिन गएको थियौँ र सिलगढीमा चाहिँ धेरै माया दिनुभयो है आमा अनि सरहरूले। अनि सबै सिलगढीहरू पनि घुम्यौँ है अनि मजाले। अनि सिलगढीमा चाहिँ अलिक गरम चाहिँ गरम सुरु भइसकेको रहेछ है। अनि आजदेखि चाहिँ अब घरको काम सुरु हुन्छ है। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। के भयो बहिनी? के भयो बहिनी? के खाएको? बिस्कुट खाएको? भाइले के खाएको?
भुइँमा राखेर हेर्नु पेला छ त पछाडि।
को स्कुल रुचु आमा आएन सिद्धो आज खोलेको सामान
स्कुल। हजुर।
सामान आज हिजो भ्याइन हो।
यो त हत्तु हो अन्त बेलुका रात पऱ्यो आइपुग्दा अब सामान खोल्दैछ भन्नुहुन्छ। रात पऱ्यो हिजो चाहिँ निकाल्नु पाएन सामान।
ए यो पनि छ नि टोपी।
तिमीलाई त ठुलो भयो त त्यो टोपी त।
यो यस्तो गरेर बनाउनुपर्छ कि। यो चाहिँ हामीले किन किनेको भन्दाखेरि चाहिँ बारीमा काम गर्दाखेरि चाहिँ साह्रो घामले पोल्छ कि, अन्त यसरी हो भने कसलाई पनि देख्दैन मजाले।
यहाँ पनि छ एउटा मेरो,
दुईजनालाई किनेको यो चाहिँ चिनो पनि हुन्छ नि त यस्तो।
यसले म लाउँछु। ल यो चाहिँ सिलगढीबाट ल्याएको टोपी है हिजो। गरममा चाहिँ लाउनु, घाममा चाहिँ यसरी लगायो भने चाहिँ पोल्दैन है घामले चाहिँ, यस्तो पाराले लाउनुपर्छ। ल है घाम लाग्नु सुरु भयो है हाम्रो गाउँमा पनि। अब चाहिँ गरम चढ्यो अब चाहिँ है। र अब चाहिँ मेरो घाँस काट्नुपर्छ है। अनि बिहान चाहिँ के काम गरेँ भन्दाखेरि चाहिँ घरको सबै झिक्राहरू निकालेर सबै सकेर पनि त्यहाँदेखि चाहिँ दोकान गएर दोकानबाट चाहिँ गाईको दाना लिएर आएँ। अब चाहिँ फेरि घाँस काट्ने। ल आजदेखि भने चाहिँ फेरि घरको ड्युटी सुरु है, हाम्रो चाहिँ गाउँघरको काम सुरु है। अनि कोही कोही बेला चाहिँ घुम्नु पनि पऱ्यो नि त। र हिजो अस्ति दुई दिन चाहिँ उता सिलगढी गयौँ हामी है, हाम्रो भेट्नुको लागि युट्युब परिवार आमा अनि सरलाई भेट्नुको लागि। र आज अब हिजो बेलुका रातभरि आइपुग्यौँ भनौँ न घरमा चाहिँ। अनि आजदेखि चाहिँ अब बारीको कामहरू भट्टाभट सुरु गर्नुपर्छ है। र बारीतिर अब काम पनि बितिसकेको छ, त्यस्तै हो। मटरहरू चाहिँ यहाँनिर के भएछ भने लडेर चाहिँ सबै पल्टिँदो रहेछ, फल्नु चाहिँ मजाले फल्दैछ यहाँनिर मटर। यसलाई चाहिँ उठाइदिइराख्नुपर्छ, उठाएर चाहिँ मजाले घाम लाग्यो भने चाहिँ छिपिन्छ पनि हो। हेर चराले खाएको मटर खतम बनाएको छ, यस्तो बिना खाइदिन्छ चराले मटर। आम्मामा, यसरी चपाउँछ नि त चराले मटर चाहिँ। पाक्दै थियो मजाले, यहाँनिर छिपिँदै थियो, सबै चराले खान सुरु भइगएछ। अब भने चाहिँ जोडतोडले घाम लाग्नु सुरु भएछ। घाम लागेको बेलामा चाहिँ यति गरम हुँदैन है, जोडले घाम लाग्छ नि त लागेपछि चाहिँ। टमाटरको बिरुवा पनि पलाउनु सुरु भएछ है। अनि हाम्रो नेपाली सरल भाषामा भन्छ यसलाई के भन्छौँ भने रमभेडा है। र यो चाहिँ रमभेडाको बिउ हो, बिउ छरेको थियो है, बिरुवा हो, सुरु भएछ पलाउनु अब चाहिँ। ल यो चाहिँ बर्खामा ठिक्कै हुन्छ यो चाहिँ। अब भने चाहिँ गरम सुरु भयो है हाम्रो गाउँमा पनि, घाम लाग्दा चाहिँ सुरु भएछ गरम चाहिँ। अब चाहिँ आम्माम ल गरम चाहिँ चढेछ है अब चाहिँ। आम्मामा ल घाम चाहिँ सुरु भयो अबदेखि चाहिँ गरम है। अनि खानाहरू पनि खायौँ, अब चाहिँ बारीमा काम सुरु गर्नुपर्ने है, घाम लागिरहेछ र पनि अब अलिअलि भए पनि गर्नुपर्छ। अब चाहिँ सुरु भयो हाम्रो यो क्यानाडुला फुल्नुको लागि। अब चाहिँ अलिकति घाम पनि उँधो गयो, अलिकति शीतल फर्किँदैछ है। र अब चाहिँ बारीमा जाने काम गर्नु हामी चाहिँ एक बारी मल लिएर जान्छु बारीमा। पहिला मल हर्दी रोप्नु छ अलिकति रहेकोहरू। है लागेको म चाहिँ मल लिएर। गरम सुरु भयो, गरम। गरम चाहिँ सुरु भयो है। अब चाहिँ घाम लाग्नु थाल्यो हो। अनि यसरी टोपी लगाएर चाहिँ अलिकति सेफ्टी हुँदो रहेछ हौ, डाइरेक्ट घामले चाहिँ टाउकोमा भेट्दैन है। यो चाहिँ ल्याएको सिलगढीबाट हो। घाम लाग्दा त गरम हुने हो, हावा चल्दा शीतल हुन्छ। हर्दी रोप्नु त हुन्छ नि है, होइन?
यति हो।
त्यहाँनिर पुरै छ भने अस्ति खोइ त्यो रोप्नु त हुन्छ नि। ठुल्ठुलो फलेको रहेछ त है, दामी फलेको रहेछ यसमा नि।
त्यो होला नि, म पत्तै सुन्दिनँ। के त गरम हो, सिलगढी जस्तो भइसक्यो नि है।
इस, यो अस्ति छोडेको हर्दीलाई चाहिँ यसलाई चाहिँ मल पनि बोकेको छ कि, अनि रोपिदिनुपर्छ यसलाई चाहिँ।
रोपेको छ
कस्तो मजाले फलेको थिएछ है। अदुवा जस्तै फलेको थियो हर्दी त।
माथिल्लो मल पनि त्यो चाहिँ सबै रोपिदिनु।
कस्तो मजा। सबै रोपिदिनुपर्छ,
यो भित्रभित्र डराइदिन्छ नि भित्र नि।
डराउनुपर्छ। अदुवा जस्तै फलेको थियो नि त्यो हर्दी चाहिँ, कत्रो कत्रो चाहिँ रहेछ।
त्यो चाहिँ हामीले नयाँ बोजूहरू सिकाएको नि त है।
कस्तो मजाको है हर्दी। त्यो पहिला रोपेको थियो यहाँनिर, रोपेर चाहिँ छोडेको अरे, यसरी फलेको रहेछ।
कहाँ पाइपको छेउमा, कहाँ पाइपको छेउमा
त्यो ट्याङ्क हुन्छ होला है, दुई ट्याङ्क हुन्छ।
दुई तिन दिन हुन्छ होला।
दुई भारी मात्रै मल ल्याएको छ, पुग्छ त होला नि।
त्यही भए पनि भेला गर्नुपर्छ, बिउ मासिन्छ नि। दुई भारी मकैलाई हालिदिनुहोस्
पुग्छ होइन, मजाले हालिदिउँ
यति बोकौँ ल, सबै सिला गरेर यहाँ चाहिँ खोलेर हाल्ला जस्तो भइसक्यो।
न। के गरेको अरे मैले, के बुद्धि लगाएर ल्याएर है? ए बुद्धि यसरी लाउनुपर्छ होइन, छैन दामी बुद्धि होइन त।
ए यहाँ पुरा झुस है। आमामामामामामा, सिलगढीमा भन्दा डरलाग्दो गरम भयो
सिलगढीमा त यति बेला कस्तो भइरहेको छ।
यहाँसम्म आयो, दुई टाइम भन्नुभयो भने होइन। त्यो
लास्ट हो।
सक्यो नि, यति भए पनि त है, खोजखाज गरेर बिउ जाग्छ नि।
निकै पाउँछ त्यहाँनिर चाहिँ, यतिमा फल्दियो भने त बाक्लै लास्ट।
बाक्लै हालिदिन्छु ल। दामी फल है, अर्को पालि त फेरि चाहिन्छ।
ए हामीलाई लिन आएको भाइ। ओ हावा चल्दैछ त हौ, डरलाग्दो। ल चैत वैशाखको हावा चल्नु सुरु भयो चाहिँ। हामी चाहिँ अलिकति खनेर अनि हर्दी रोपेर पनि घर फर्किँदैछौँ है।
अब फुल्न थालेछ त यो।
के ए फुल लाग्दैछ है।
उनी हामीले रोपेको सबै चराले मकै रोप्यो नि थालेको होला है, सबै कोपिला आएछ।
कपिला सुरु भयो, हावा चल्नु सुरु भयो। अब चाहिँ चैत वैशाखको होइन। कहाँबाट ल्याएछ तैँले टोपी?
साटो भनेको हेर्नु नि,
के टोपी? कलरमा चाहिँ यस्तो नि थियो नि कलर ल्याइन।
सुशीले रातो ल्याइ, सुशीलाई पठाएको थिएँ कि रातो ल्याइरहेछ हौ।
त्यसो त केटीहरूलाई लाग्छ नि त।
ए नभए म हामीले पनि यस्तै हेरेको थिएँ कि, फेरि मन परेन यो कलर कि रातो भनेर।
तर होस् धुलो
चिनिहाल्छ टोपी रातो देख्यो।
म त झन्डै काँटाले यसरी खन्दाखेरि के त देख्दैन छ गरेर भ्वाक्कै दिएँ नि हौ,
त्यो त यस्तो पछाडि सार्नुपर्छ नि त। त्यो अगाडि घोप्टेरै उयो गऱ्यो भने कहाँ?
यस्तो गरेर।
हावा पो चल्नु थाल्यो त निकै। बाबाले चाहिँ के लिएर आउनुहुँदैछ? डुकु सागको। हावा चल्नु थाल्यो बाबा, हावा। डुकु किन डुकु?
खानु त्यो खानु हो।
हँ ए होइन, त्यहाँ उता पठाइदियो भनेर राखेको थियो नि त। चल्नु थाल्यो है। ए हाम्रो कोको कहाँबाट हौ? ल घाम पनि पर पुगिसकेको छ अब चाहिँ। जा अँ यो निकालिदिनुपर्छ, निकालिदिनुपर्छ। छु केराको बोट पनि सक्यो सबै। योपालि पोहोर त जोडले फलेको थियो केरा, योपालि छैन केरा। घाँस लानु पर्ने बेलुकाको लागि गाईलाई तलबाट ल्याउँछु अब घाँस चाहिँ। यो साग चाहिँ सबै उखालेर चाहिँ गाईलाई घाँस हालेर चाहिँ यहाँनिर चाहिँ खनेर अदुवा रोप्ने ठाउँ बनाउँ कि भन्ने सोचाइ छ। हुन्छ हुँदैन यहाँनिर अदुवा है, सबै फुल्यो यो साग। अब चाहिँ यसलाई चाहिँ सबै टिपेर चाहिँ उखालेर चाहिँ खनेर चाहिँ उयो गरिदिनुपर्छ है। पुरै त फुलेको छ, सबै सकियो त। घाम पनि डुब्न लागेको छ है। लु यस्तो भइसकेको छ, रातो भइसकेको छ। ल अब चाहिँ रात पनि पर्न आँटिसकेको छ है। अनि मेरो बेलुकाको काम चाहिँ गाईहरूलाई घाँस हाल्नु रहेको छ, कराउँदैछ। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।